हामी चाहिँ घुम्न गएको ठाउँ साह्रै राम्रो दृश्य छ। अनि हामी बुढाबुढी छोरी घुम्नलाई गएको।
मेरो वाइफ अनि मेरो छोरी हो। आहा, कति राम्रो छ। त्यो चाहिँ चक्लेट चाहिँ माथिदेखि चाहिँ गेम जस्तो छ। त्यो चाहिँ चक्लेट तल खस्यो भने चाहिँ त्यो चाहिँ पाइन्छ। मेरो छोरीले चाहिँ त्यो चक्लेट चाहिँ हेरिरहेको थियो होइन। तर मलाई यो चाहिँ त्यति खेल्न आउँदैन। अनि यहाँ चाहिँ धेरै किसिमका चाहिँ खेलहरू छन्। मेरो छोरीले चाहिँ हेरिरहेछ चारैतिर। मलाई पनि यो ठाउँ चाहिँ धेरै राम्रो लाग्यो। यो चाहिँ अर्को गेम हो। यसमा चाहिँ सिटमा बसेर त्यो चस्मा जस्तो लगाएर चाहिँ यो गेमको चाहिँ भरपुर आनन्द लिन पाइन्छ। साह्रै राम्रो छ। यो पनि साह्रै राम्रो छ। क्या त हामी चाहिँ यताउतादेखि चाहिँ लाइटिङ होइन, त्यो चाहिँ बुलबुला अनि माथि उडेको छ। हेर्नलाई चाहिँ एकदम शानदार देखिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ कति राम्रो बुलबुल भइरहेछ। यो चाहिँ 5DX movie हो होइन। यो चाहिँ 10 मिनट 15 मिनटको जति हुन्छ। अनि एकदम राम्रो छ। अनि त्यसपछि चाहिँ हामी फेरि चाहिँ बुढी, म, छोरी अनि मेरो छोरीले हेरिरहेछ, हाँसिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ अर्को गेम। यसमा चाहिँ कोइनहरू हालेर चाहिँ त्यो तल खिच्नेवाला गेम हो। पछाडि चाहिँ अरू गेमहरू पनि छ। यहाँ डाइनोसरको पनि छ। साह्रै राम्रो 3Dमा तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि साह्रै राम्रो छ। त्यसमा सानो नानीहरूलाई खेल्ने गेम हो, किड्स गेम। अनि त्यसमा चाहिँ मेरो छोरी बसिरहेछ, हाँसिरहेछ। उसलाई चाहिँ अलि अनकम्फर्टेबल फिल भइरहेछ, तर चाहिँ खुसी छ। अनि उसले चाहिँ खेलिरहेछ। त्यो चाहिँ गाडीको ह्यान्डल चाहिँ उसले समाइरहेछ। देख्न सक्नुहुन्छ कति राम्रो छ दृश्य। यहाँ पनि खेल्छु भनेर जिद गरेर होइन। अनि यो चाहिँ मोटर बाइक हो। यसमा चाहिँ बसेर अनि एकदम स्पिडमा चस्मा लगाएर, यो पनि चस्मा लगाएर चाहिँ त्यो 4DX चस्मा लगाएर चाहिँ हेरेर चाहिँ बाइक स्पिड भगाउन सक्नुहुन्छ तपाईँले। मेरो छोरीले खेलिरहेछ, धेरै राम्रो छ। तपाईँहरू हेर्दै जानु होला, म अरू अरू चिजहरू पनि देखाउनेछु। अनि मेरो छोरीले खेलिरहेछ। अनि छोरीको र मेरो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि धेरै समय बितिसकेको थियो। अनि हामीले चाहिँ यो सबै कुराहरू चाहिँ हेरेर खेलेर होइन, मेरो छोरीले अनि धेरै चिजहरू खेल्यो, धेरै खुसी लाग्यो। मेरो श्रीमती पनि, उसलाई पनि धेरै राम्रो लाग्यो। अनि अब हामी चाहिँ मेरो छोरीलाई गाडी चाहिँ हेरेर चाहिँ औँला देखाएको थियो, त्यसैले चाहिँ मैले उसलाई खेलाएको। पहिला डराएको थियो, पछि चाहिँ उसलाई धेरै रमाइलो लाग्यो। स्पिड भाग्दैछ, तैपनि फेरि डर छ अनुहारमा, तैपनि फेरि खेलिरहेछ। अनि यो उसलाई चाहिँ सिट बेल्ट लगाइएको थियो, त्यसैले चाहिँ ऊ लुटेको छैन। मैले ह्यान्डल समाउ नानी भनेको छु, तर उसले ह्यान्डल समाउन डर मानेको छ। अनि कति राम्रोसँग बसेको छ, हेरिरहेको छ। तर चाहिँ दुई राउन्डको चाहिँ 100 रुपियाँ भन्यो होइन। त्यसैले चाहिँ खेलिरहेको छ। मेरो श्रीमती पछाडिदेखि आइरहेको छ, उसलाई पनि डर लागिरहेको छ, कतै छोरी लडिहाल्छ कि भन्ने। अनि गाडी चाहिँ रातो गाडीमा चाहिँ सर मेरो छोरी चाहिँ चढिरहेको छ, कति राम्रो देखेको छ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो छोरी चाहिँ एक राउन्ड घुमाएर अझ फेरि आइसकेको छ। अनि त्यो दाइ चाहिँ खुब मजाले रिमोटदेखि चलाइरहेको छ गाडी, धेरै राम्रो छ। यो थिएटरमा चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। ओ, स्पिड, स्पिड। नानु, स्पिड। Wow, nice, nice. मेरो छोरी चाहिँ होइन, क्युट देखिएको छ। तपाईँहरूले कमेन्ट गर्नुहोला। गाडी चाहिँ होइन उसकै लागि बने जस्तो छ, कति राम्रो देखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हेलो नानु, हेरिरहेछ, डर लागिरहेछ उसलाई पनि। अब सकिएको छ। अनि यसै गरी हामी फेरि अर्को ठाउँमा घुम्न गयौँ। यो चाहिँ ट्याम्बोर हो। हामी गेटदेखि एन्ट्री टिकट लिएर भित्र छिरिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, मेरो छोरी चाहिँ गाडी खेलेर होला सायद एकदम थाकेको छ, हिँडिरहेको छ। अनि यो चाहिँ एउटा सानो झर्ना जस्तो हो, वाटरफल जस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै राम्रो दृश्य देखिएको छ। मेरो श्रीमती पनि खुसी छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी बोटमा चढिसकेका छौँ। अनि मेरो श्रीमती, छोरी, म होइन, छोरीलाई चाहिँ त्यो पानी देखेर चाहिँ डराएको थियो होइन, तर खुसी छ अनि खेलिरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ। वाउ नाइस चुङ्डा। अनि देख्न सक्नुहुन्छ, ट्याङ्बोरमा छौँ हामी। यहाँबाट चाहिँ त्यो बुद्धको मूर्ति भएको ठाउँ हामी जाँदैछौँ, त्यो मूर्ति भएको ठाउँमा। अनि देख्न सक्नुहुन्छ, अब हामी त्यहाँ पुगेर चाहिँ फोटोहरू लिनेछौँ। वाउ नाइस, फाइनली हामी यहाँ आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ दृश्य, धेरै मानिसहरू छन् त्यहाँ, फोटो खिच्नलाई आएका छन्। हामी पनि अब उत्रेर चाहिँ त्यहाँ हामी फोटो खिच्नेछौँ। तपाईँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हामी आइसकेका छौँ। अनि मूर्तिको जस्ट नजिक छौँ हामी। दृश्य धेरै राम्रो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो श्रीमती पनि खुसी छ। मेरो छोरीले चाहिँ हेरिरहेको छ, उसलाई चाहिँ कति छिटो चाहिँ भुइँमा झरेर खेल्नलाई आतुर भएको छ। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई, होइन, मेरो क्युट छोरीको लागि। अनि कमेन्ट तपाईँहरूले लेख्नुहोला। Thank you.